बेसिक फन्डामेन्टल एनालाइसिसमा हामीले रेसियो एनालाइसिस गर्न सिक्छौँ। आज पढ्ने फन्डामेन्टलमा के के पढ्ने भनेको थिएँ त मैले? इपिएस अनि ROE, net worth, P ratio, PEG ratio, dividend yield, book value, paid up value, PBT, NPL, market capitalization म क्रमैसँग बुझाएर त्यसपछि प्र्याक्टिकलको लागि अघि देखाएको चार्टमा लिएर जान्छु। अब पहिला आयो इपिएसको कुरा आयो। इपिएस भनेको अर्निङ पर सेयर भनिन्छ, नामबाटै क्लियर छ। यसको फुल फर्म भन्ने बित्तिकै अर्निङ पर सेयर भनेको एउटा सेयरले कति हामीलाई अर्निङ गरेर दिन्छ एक वर्षमा भनेको है। सर्टकटमा त्यसरी बुझ्नु होला। अब यसको नेट इन्कमलाई नम्बर अफ सेयरले डिभाइड गर्दा जति आउँछ त्यो चाहिँ इपिएस हो, अर्निङ पर सेयर। यो फर्मुलाले क्लियर गराइदिएको है। नेट इन्कमलाई नम्बर अफ सेयरले डिभाइड गर्दा जे आउँछ रिजल्ट त्यो अर्निङ पर सेयर हो भनेको एउटा सेयरले हामीलाई कति प्रतिफल दिन्छ भन्ने हो है। अब इपिएस भनेको प्रति सेयरको कमाइ हो, क्लियरली फर्मुलाले भनिसक्यो। यो कुनै कम्पनीको कुल कमाइलाई कम्पनीको सेयरहरूको सङ्ख्याले भाग गरेर निकालिन्छ। इपिएसले कम्पनीको लाभदायकता मापन गर्न मद्दत गर्छ हो, र यसले प्रति सेयरको मूल्य बढ्न सक्छ कि छैन, बढ्न सक्छ कि सक्दैन भनेर, बढाएको छ कि छैन, राम्रो प्रतिफल दिएको छ कि छैन भनेर मापन गर्न इपिएसले हामीलाई बताउने भयो, सिकाउने भयो है। जति धेरै अर्निङ इपिएस राम्रो भयो त्यति धेरै राम्रो भयो भनेको एउटा सेयरले जति धेरै कमाएर दियो त्यति धेरै हामीलाई राम्रो हुने भयो। 100 रुपियाँ कमाउँदा के भयो, 100 रुपियाँ लगानी गर्दा 20 रुपियाँ कमाउने भन्दा 25 रुपियाँ कमाउनु दिने प्रतिफल दिने राम्रो प्रतिफल 25 भन्दा 30 दिने राम्रो भयो नि त। जति धेरै इपिएस भयो त्यति राम्रो भयो भन्न खोजेको। अब रिटर्न अन इक्विटी आरओई भन्छ यसलाई है। यो फर्मुलाले क्लियर बनाउँछ यहाँहरूलाई, हेर्नुहोस्। नेट प्रफिट भनेको आफ्टर ट्याक्स, हामीले त्यो नेट प्रफिट भनेको त के हुने भयो, ट्याक्स स्याक्स सबै खर्च कटाएपछि प्रफिट हुने हो नि त। वर्षमा लगानी गरेकाहरू, स्टाफको स्यालेरी सबै जाने भयो, राज्यलाई तिर्नु पर्ने ट्याक्स, रेन्ट सेन्टहरू सबै तिरेपछि आउँदा नेट प्रफिट भन्छ। त्यसलाई सेयर होल्डर्स इक्विटीले डिभाइड गरेर अनि 100मा निकाल्दा जति आउँछ त्यो रिटर्न अन इक्विटी भयो है। आरओई भनेको कम्पनीको परिभाषामा आरओई भनेको कम्पनीको कुल लाभलाई सेयर धनीको इक्विटीले, कुल लाभ भनेको नेट प्रफिट हो, सेयर धनीको इक्विटीले भाग गरेर निकालिने है अनुपात हो। यसले कम्पनीको सेयर धनीको रकमलाई कतिको राम्रोसँग कम्पनीले परिचालन गरे भन्ने कुरालाई स्पष्ट पार्छ है। उच्च आरओई भएको कम्पनीले राम्रो प्रतिफल दिन्छ, आरओई कम भएकोले कम प्रतिफल दिन्छ भनेर हामीले बुझ्नुपर्छ। अब आरओईलाई मैले उदाहरणको रूपमा ल्याएको छु। जस्तो कम्पनीको वार्षिक शुद्ध आम्दानी भनेको 20 करोड छ है। यो नेट प्रफिट गरेको हो कि 20 करोड भनेको कसरी गर्यो त भन्दाखेरिमा उसले के हो त, जस्तो घमाउनु त 40 करोडको पनि कारोबार भयो होला नि त, त्यसले दिनुपर्छ, रेन्ट दिनु पर्यो, स्टाफहरूलाई स्यालेरी तिर्नु पर्यो, अब के लगानीको ब्याज चाहियो होइन, अनि यावत कुराहरू कटाएर अब ट्रान्सपोर्टेसन खर्चहरू, इभन फ्युल खर्चहरू, स्टेसनरी सामानहरू सबै खटाइसके जुन बच्छ त्यसको खुद आम्दानी भनेको सपोज 20 करोड छ है। सेयरको कुल इक्विटी, पेड अप क्यापिटल र रिजर्भ पनि इक्विटीमै आउँछ, इक्विटीमै। अब त्यो गर्दा 100 करोड छ, 20 करोड उसको खुद आम्दानी थियो, 100 करोड चाहिँ उसको के भयो त पेड अप भ्यालु छ भनेको इक्विटी छ भने यसको पर्सेन्ट, यसको आरओई कति आयो त 20, 20 करोड, 20 करोड बाई 100 करोड, करोड हो यो करोड मैले लेखेको छैन, करोड भन्ने पनि हो, करोडमा कतिवटा जेरो हुन्छ त्यति थपिने हो यहाँनिर। अनि मल्टिप्लाई 100 गर्दा जे आउँछ त्यसको चाहिँ आरओई पर्सेन्टेजमा आउने हो यहाँ है। अब त्यति बेला जेरो जेरो काट्ने चाहिँ 20% रह्यो नि त, यो क्यालकुलेसनमा यसरी आएको। यसको मतलब के भयो त, कम्पनीले सेयर धनीले लगाएको पुँजीमा 20% नाफा कमाइरहेको छ भनेर बुझ्ने हो यसले है। आरओईलाई हामीले कसरी प्रेडिक्सन गर्न सकिन्छ भने आरओईबाट के बुझ्ने भने उच्च आरओई भयो भने कम्पनीले पुँजीलाई राम्रोसँग प्रयोग गरेको भनेर मानियो। न्यून आरओई भनेको कम्पनीको प्रयोगमा दक्ष छैन वा नाफा कम दिनेवाला आरओई कम्पनी छ भन्नु पर्यो। आरओई कम भयो भने, आरओई बढी भयो भने नाफा दिन सक्ने कम्पनी छ भनेको। आरओई भनेको यो लगातार स्थिर छ भने त्यसलाई राम्रो मानिन्छ। लगातार स्थिर वा बढ्ने कम्पनीलाई हामीले राम्रो कम्पनी मानिन्छ के भनेको आरओई जस्तो सधैँ चाहिँ 30% 35%को हाराहारीमा दियो भने राम्रो भयो नि त। एकचोटि चाहिँ लिएर आएर चाहिँ 30% 40% दिने, अर्कोचोटि ल्याएर 5% दिन सक्नु भयो भने त्यो स्थिरता भएन कि।
दीर्घकालीन रूपमा त्यो कम्पनी राम्रो भएन नि त। अब net worth, book value, net worth कुल सम्पत्ति भन्ने बित्तिकै बुझिसक्नुभयो यहाँहरूले है। टोटल पुँजी जति छ नि त्यसमा दिनुपर्ने पनि हुन्छ क्या, हामीले कसैलाई दिनुपर्ने, कम्पनी चलाएपछि दिनु पनि पर्ने हुन्छ। आफ्नो कुल सम्पत्तिमा दिनुपर्ने दायित्वहरू घटाएर जे बच्छ त्यो चाहिँ नेटवर्थ हो, बुक भ्यालु हो त्यो है। जस्तो कि ब्याङ्कमा भएको क्यास पर्यो होइन, ब्याङ्कको खातामा भएको पर्यो, अनि त्यसपछि सेयर कहीँ छ, सेयरमा लगानी छ भने त्यो लगानी पनि पर्यो, नगदै छ भने नगद पनि पर्यो, सवारी साधनहरू भयो, अरू कुनै मूल्यवान वस्तुहरू कम्पनीका छ भने यो के भयो त टोटल चाहिँ त्यो टोटल एसेटमा आउने भयो। अब दायित्व लाइबिलिटिज भनेको के भन्दा कम्पनीले सबै सम्पत्ति मात्र दिनु पनि त पर्छ नि त है। कम्पनी चलाउनुलाई ऋण पनि लिनु पर्यो, परेन? गाडी किन्ने छ भने गाडी लोनमा हुन्छ होइन, अब काहीँ सामानहरू ड्युमा ल्याएको, बाँकीमा ल्याएको हुन्छ होइन, र काहीँ क्रेडिट कार्डबाट ऋण चलाइएको हुन्छ होइन, त्यसले धेरै दायित्वहरू हुन्छन्। त्यो दायित्व घटाउँदाखेरि जे आउँछ कुल सम्पत्तिमा घटाइन्छ त्यो चाहिँ नेटवर्थ हो कम्पनीको बुक भ्यालु। त्यो पनि यहाँहरूले क्लियरली बुझ्नुभयो। अब नेटवर्थ यहाँ इक्जाम्पलको रूपमा मैले देखाएको छु। कम्पनीको कुल सम्पत्ति गाडी साडी घर जग्गा सग्गा सबै गर्दा 500 करोड थियो सपोज है कुल सम्पत्ति। जग्गा त्यसमा गाडीको भ्यालुएसन आइसक्यो त्यहाँ, कुल भनेको त्यसरी बुझ्नु है, जग्गाको पनि आइसक्यो, घर यदि कम्पनीको घर छ भने घरको पनि मूल्य आइसक्यो। 5 करोड थियो, 500 करोड थियो। कुल दायित्व भनेको अब गाडी लिँदाखेरिमा के किस्तामा लिएको होला, दिनु पर्यो होइन, अनि अब अरू ऋण लिएको होला त्यो पनि दिनु पर्यो। कम्पनी अनुसार फरक पनि हुन्छ तिनीहरूको। जस्तो ब्याङ्कको छ भने ब्याङ्कमा हामीले बचतकर्ताहरूले बचत गरेका हुन्छन् नि, त्यो बचत पनि त फिर्ता गर्नुपर्छ नि, त्यो दायित्व दिनुपर्ने हो। जतिखेर पनि कस्टमरले माग्यो भने दिनु पर्यो नि त, पर्यो नि होइन र। जस्तो ब्याङ्कहरूले चाहिँ बोन्डहरू डिभेन्चरहरू पनि ऋण पत्रहरू पनि निकास गरेका हुन्छन्, त्यो फिक्स डिपोजिटहरू, नर्मल सेभिङहरू, त्यो ऋण पत्रहरू, बोन्डहरू, त्यो सबै के हो त त्यो ब्याङ्कको लाइबिलिटिज हो। अब त्यो फिक्स डिपोजिट हाइड्रोसाइडोमा त हुँदैन, कम्पनी अनुसार फरक फरक हुन्छन् यिनीहरू। यसरी टोटल उसको यो 500 करोड भनेको टोटल उसको गाडी, घर, जग्गा, ब्याङ्कमा भएको खातामा भएको पैसा, आफ्नो काउन्टरमा भएको क्यास सबै गर्दाखेरि 5 करोड छ। र उसले त्यस्तै गरी दिनुपर्ने सबै आगडाबाट स्टेसनरी सामानहरू कसैको पैसा ल्याएको छ भने ऋण त्यो सबै कटाउँदा 350 करोड छ भने घटाउँदा 150 करोड रह्यो। यो चाहिँ कम्पनीको नेटवर्थ हो, नेट बुक भ्यालु हो त्यो चाहिँ। अब P ratio, price to earning ratio भनेको छु यहाँनिर। प्राइस टु अर्निङ रेसियो भन्नेले कम्पनीको सेयर किन्नलाई लगानीकर्ताले 1 रुपियाँ कमाउनलाई कति पैसा तिर्न तयार छन् भन्ने अर्थ हुन्छ त्यो प्राइस टु पी रेसियो भनेको। यहाँ बुझ्नु होला है, पी रेसियो भन्नाले कुनै कम्पनीको सेयर मूल्य र त्यस कम्पनीको इपिएस अर्निङ पर सेयर बिचको सम्बन्ध देखाउँछ। यो त्यसलाई क्यालकुलेसन गर्ने तरिका यो भयो। यो भनेको के हो त, यसको अर्थ यसलाई 1 रुपियाँ कमाउनलाई कम्पनीमा कति पैसा तिर्न तयार छन् भनेर बुझ्ने हो पी रेसियो भनेको है। मार्केट प्राइसलाई अहिलेको इपिएस अर्निङ पर सेयर कति छ त्यसलाई डिभाइड गर्दा जति आउँछ त्यो P ratio, price to earning ratio आयो त्यो चाहिँ। अब यसलाई प्रेडिक्सन गर्न मैले थोरै स्लाइडमा सिकाएको छु तपाईँहरूलाई एउटा साधारण उदाहरणको रूपमा चाहिँ। जस्तो कम्पनीको सेयर मूल्य मार्केट प्राइस 500 छ, इपिएस भनेको 25 रुपियाँ छ, यसको प्राइस टु अर्निङ रेसियो भनेको चाहिँ 500लाई 25ले डिभाइड गर्दा कति आयो त भनेको 100, त्यो चाहिँ भनेको प्राइस टु अर्निङ रेसियो भनेको 20 आयो त्यो। अब यसले 20ले के कुरा जनायो त भन्दा 1 रुपियाँ कमाउनलाई कुनै कम्पनीमा 20 रुपियाँ लगानी गर्न तयार छन् लगानीकर्ता भनेको हो यसलाई चाहिँ। अब यसलाई थोरै प्रेडिक्सन गरौँ, थोरै चाहिँ यसको कस्तो खालको क्यारेक्टर हुन्छ, पी रेसियो धेरै भयो कस्तो मान्ने, थोरै भयो कस्तो मान्ने भनेर यो स्लाइडबाट त्यो पी रेसियोलाई यहाँ मैले क्लियर गरेको छु तपाईँहरूलाई है। अब पी रेसियो भनेको के भने 20 रुपियाँ अघिको मैले लेखाएको के त के भन्दाखेरिमा प्राइस टु अर्निङ रेसियो 20 आयो यहाँ भर्खर क्यालकुलेसन गर्दा, भनेको 1 रुपियाँ तिर्नलाई 20 रुपियाँ, 1 रुपियाँ कमाउनलाई लगानी गर्दा 20 रुपियाँ तयार भएको हो। पी रेसियो जति कम भयो त्यति राम्रो हुनु पर्यो नि हो, 20 भन्दा 15 दिनुपर्ने कम है, 15 भन्दा 10 रुपियाँ लगानी गर्ने कम राम्रो हुने पर्यो। 1 रुपियाँ कमाउनलाई 10 रुपियाँ लगानी गर्ने कम्पनी छ भने त 20 रुपियाँ लगानी गर्नुपर्ने कम्पनी भन्दा त 10 रुपियाँ लगानी गर्ने कम्पनी राम्रो हो नि त। हामीले कमाउँदा 1 रुपियाँ लगानी गर्नलाई कमाउनु लगानी गरेको हो है, त्यो भन्ने बुझिन्छ। तर यो स्लाइडले तपाईँहरूलाई क्लियर बनाइन्छ। त्यस्तोमा दुईटा एङ्गलबाट हामीले हेर्न सकिन्छ। पी रेसियो बढी बढी हुँदै गयो भने त्यो कम्पनीलाई हामीले दुईवटा एङ्गलबाट हेर्ने। कसो दुईवटा एङ्गलबाट हेर्ने? पी रेसियो भनेको यो बढी बढी हुने भनेको 1 रुपियाँ कमाउनलाई धेरै धेरै तिर्न तयार भएको भन्ने हो नि त। हो, त्यसलाई दुईवटा एङ्गलबाट कसरी हेर्न पर्यो भने चाहिँ कि त पी रेसियो धेरै धेरै भयो भने, किनभने त्यो कम्पनीले निकट भविष्यमा कुनै राम्रो काम गर्दैछ, प्रतिफल राम्रो दिँदैछ, त्यस कारणले गर्दा धेरै मूल्य भयो भने पनि लगानीकर्ताहरूले त्यस कम्पनीको सेयर किन्न तयारी भए भन्ने अर्थ हुन्छ एउटा। त्यति बेला के भयो, राम्रै भयो। अर्को फेरि अर्को एङ्गलबाट के हेर्नुपर्छ त, त्यो धेरै मूल्य भयो, पी रेसियो धेरै भयो भने त्यो कम्पनी ओभर भ्यालुड भइसक्यो, अब नकिन भयो भन्ने हुन्छ, त्यो ओभर भ्यालुड हुन्छ। त्यस कारणले गर्दा पी रेसियो धेरै हुँदै गर्दा, उच्च हुँदै जाँदाखेरिमा पनि हामीले दुईवटा एङ्गलबाट हेर्न सकियो। के रहेछ त, कि त त्यो कम्पनीले भविष्यमा राम्रो गर्नेछ, राम्रो प्रतिफल दिनेछ, कमाएर दिनेछ, त्यस कारणले गर्दा लगानीकर्ता त्यसको पी रेसियो धेरै हुनु भनेको पनि 1 रुपियाँ कमाउनलाई धेरै तिर्न पनि तयारी भए भन्ने हुन्छ। 1 रुपियाँ कमाउनलाई 20 रुपियाँभन्दा त हामीले 15 रुपियाँ तिरेर 15 रुपियाँले 1 रुपियाँ कमाउनु सजिलो सस्तो पऱ्यो नि त, अझ 10 रुपियाँले कमाउनु सस्तो पऱ्यो नि त, भनेको 30 रुपियाँ कमाउनु बढी भयो नि त, भनेको ओभर भ्यालुड भइसक्यो भन्ने अर्थ दुईवटा एङ्गलबाट हामीले हेर्न सकियो पी रेसियो बढी भयो भने। अब न्यून पी रेसियो भयो भने पनि दुईवटा एङ्गलले हेर्न सकियो हामीले त्यसलाई। एउटा भनेको कम्पनीको पी रेसियो कम हुनु भनेको त्यो चाहिँ के भयो भने अन्डर भ्यालुड भयो, भनेको सस्तो मूल्यमा हामीले पायौँ त्यसलाई भनेर हामी खुसी हुन पर्यो। र अर्को चाहिँ पी रेसियो थोरै हुनु भनेको कम्पनीको भविष्यमा राम्रो छैन, कम्पनी डुब्नेवाला भएर कम आएको हो कि भनेर चाहिँ हामीले त्यसलाई चाहिँ त्यसरी हेर्न सकिन्छ। नर्मल्ली पी रेसियो 15देखि 20, 12, 15 यस्तो पी रेसियो नर्मल भएकोलाई कम्पनी राम्रै छ भन्न हामीले सकिन्छ है। अब पिजी रेसियो भनेको छ फेरि price to earning growth rate हो यो चाहिँ है। पिजी भनेको ग्रोथ रेट है, अर्निङ ग्रोथ बुझ्नुभयो नि। जस्तो पिजी रेसियो भन्नाले कम्पनीको पी रेसियोलाई कम्पनीको इपिएस ग्रोथ रेटसँग तुलना गरिन्छ। यसो देखाउँछ कि अब यो फर्मुलाले तल बताइसकेको छ, सेयरको मूल्य कम्पनीको ग्रोथ पोटेन्सियलको हिसाबले महँगो हो कि सस्तो भनेर हामीले यहाँ पनि गर्न सकिन्छ। अब पिजी रेसियो भनेको पी रेसियो भनेको अघि हामीले निकालेका थियौँ नि, पी रेसियो भनेको के अरे 1 रुपियाँ कमाउन कति तिर्नु पर्ने, त्यसमा इपिएस ग्रोथ रेट भनेको चाहिँ हामीले ग्रोथ रेट भनेको त जस्तो पहिला 25% दियो, अर्को वर्ष 30% दियो, ग्रोथ भयो नि त। कतिले ग्रोथ भयो त्यहाँ त पर्सेन्टेज झन् 5% बढी दियो, 25मा 5%ले बढी हुँदा कति आउँछ त्यसलाई ग्रोथ रेट भनेको हो, त्यसको पर्सेन्टेज निकाल्ने हो फेरि सबै छुट्टै 5 डिभाइडेड 25 इन्टु भनेर गर्दा 20% आउँदैछ ग्रोथ रेट चाहिँ है। अब त्यसरी आउँदैछ, त्यसरी यो निकाल्दाखेरिमा चाहिँ त्यो पिजी रेसियो हुने हो त्यसरी चाहिँ। अब पिइजी रेसियोलाई पनि यसै गरी चाहिँ कम्पनीको जस्तो पी रेसियो भनेको 20 छ भनेको 1 रुपियाँ कमाउनलाई 20 रुपियाँ तिर्न तयार छन्। वार्षिक इपिएस ग्रोथ रेट भनेको 10% छ, भनेको पिजी रेसियो कति आयो त 10 डिभाइडेड 2 गर्दा 2 आयो है। यसको मतलब कम्पनीको मूल्याङ्कन ग्रोथको तुलनामा अलि महँगो छ भन्ने हुन्छ। अब हामीले पिजी रेसियोलाई पनि यसरी चाहिँ हामीले थोरै चाहिँ प्रेडिक्सन गर्न सकिन्छ है। पिजी रेसियो नर्मल कति भएको मानिन्छ भन्दा चाहिँ 1 भयो भने पिजी रेसियो 1 भन्दा कम छ, 1 भन्दा कम छ भने कम्पनीलाई सस्तो मानिन्छ। यसको अर्थ पी रेसियो अनुसार कम्पनी अनुसार कमाइ वृद्धि उच्च छ। 1 भन्दा थोरै भयो भने, 1 भयो भने नर्मल कम्पनी ठिकठाक अवस्थामा छ भन्ने हुन्छ। र पिजी रेसियो 1 भन्दा बढी भयो भने कम्पनीको के छ त कमाइ राम्रो छैन, त्यसले प्रतिफल राम्रो दिन सकेन भन्ने हुन्छ। कसरी यसरी क्यालकुलेसन गर्दा जे आउँछ नि, यी यहाँ देखाएको छ स्लाइडले, यो आउँदा जे आउँछ त्यो चाहिँ 1 भयो भने ठिकठाक, 1 भन्दा बढी भयो भने कम्पनी राम्रो, 1 भन्दा कम्पनी तल भयो भने कम्पनी नराम्रो। यो रिजल्ट आउँदाखेरिमा यसरी हामीले बुझ्ने हो यो पिजी रेसियो। अब डिभिडेन्ड यिल्ड, अब डिभिडेन्ड यिल्ड भन्ने बित्तिकै हामी त जे गर्छौँ इन्भेस्टमेन्ट गर्ने, ट्रेड गर्दाखेरि डिभिडेन्ड राम्रो दिने कम्पनीमा ट्रेड गऱ्यो भने राम्रै होला भनेको थिएँ मैले अस्ति नै है। अब त्यो डिभिडेन्ड जति धेरै दियो त्यति धेरै राम्रो हामीलाई। अब डिभिडेन्ड भनेको कम्पनीले एक वर्षमा दिने बोनस हो कि लाभ कति दिन्छ भन्ने हो, लाभांश भन्छ त्यसलाई। यो चाहिँ लाभांश दुई तरिकाले दिन्छ ब्याङ्कले डिभिडेन्ड, एउटा क्यासमा दिन्छ, एउटा चाहिँ सेयरमा दिन्छ है। सेयरमा दिएर क्यासमा दिनु भनेकै के हो भने जस्तो हामीसँग कुनै एउटा एबिसी कम्पनीको अहिले 100 किता हामीसँग सेयर छ है, त्यसले चाहिँ के गर्छ भने चाहिँ ल जस्तो 5% चाहिँ क्यासमा सेयर दिनु भनेको चाहिँ क्यासमा डिभिडेन्ड दिनु भनेको चाहिँ हाम्रो 5% भनेको त्यसको बुक भ्यालु कति, फेस भ्यालु कति छ नि, फेस भ्यालु अनुसारै दिने हो। फेस भ्यालु भनेको नर्मल्ली आउँदा जस्तो कुनै कम्पनीको अहिले फेस भ्यालु 100 छ भनौँ, हाम्रो आइपिओ आउँदा त 100बाट आउँछ नि त, हो त्यो फेस भ्यालु भनेको। 5% बोनस क्यासमा दियो भने हामीले 100 किताको कति पाउँछौँ त भन्दाखेरिमा एक कितामा हामीले एक कितामा 5 रुपियाँ पाउने, 100 कितामा 500 मात्रै पाउने हो है। यदि हामीले 5% बोनस सेयरै दियो भने हामीले 100 किताको कति हुन्छ त, 100 किताको 5 25 किता हामीसँग हुँदो रहेछ। 100 किताको 5 किता आउने भयो के अरे, अनि 5 किता आयो, 5 त्यति आउनु भनेको हामीले अहिले त्यसको सेकेन्डरी मार्केटमा 300 रुपियाँले छ भने मूल्य हामीले 1500मा बेच्न सक्छौँ यो त सेकेन्डरी मार्केटमा है। हो, त्यस कारणले गर्दा यसले दुई किसिमले बोनस दिन्छ, एउटा क्यासमा बोनस दिन्छ, एउटा चाहिँ सेयर बोनस, सेयरमा बोनस दिन्छ, दुईवटा किसिमले दिन्छ। हामीलाई नर्मल्ली चाहिँ भनेको हामीलाई के गर्छ त ट्रेडरलाई, तर के हुन्छ भन्दाखेरिमा बोनसमा दियो भने हामीले खुसी हुन्छौँ है। तर यसमा पनि हामीले कम्पनीको अवस्था हेर्दाखेरिमा बोनसमा दिने र सेयर क्यासमा दिनु फरक फरक तरिका हो। किन चाहिँ हामीलाई कम्पनी बलियो त के छ भने क्यासमा दिन सक्यो भने बलियो हो। क्यासमा दिन सक्दा कसरी बलियो, उसले जति कमायो त्यो चाहिँ त हामीलाई क्यासमा त्यतिखेर दिने हो। र बोनस सेयर दिनु भनेको तपाईँको पैसा हामीले चलाउँछौँ है, फेरि तपाईँलाई हामीले सेयर दियौँ भनेर कम्पनीले सेयर लिएको, हाम्रो पैसा कम्पनीले चलाउनु भनेको के कम्पनीलाई पैसा आवश्यकता भएर लिएको हो नि त हो। सेकेन्ड्रीमा हामीले बढीमा बेच्न सक्यो भने पनि हामीले चाहिँ क्यासमा बोनस पाएको कम्पनीको स्ट्याटस राम्रो हुन्छ। त्यस कारणले अहिले युनिलिभरको हेर्नुहोस् त कति 40-50 हजार कति छ त्यसको एक किताको सेकेन्ड्रीमा मूल्य। उसले कहिले पनि सेयर बोनसमा दिँदैन, उसले क्यासमै दिन्छ। अहिले पनि 1800% दिएको थियो कि, 1800% हेर्नुहोस् त, त्यत्रो पर्सेन्टेजले सेयर दिएको थियो। त्यस कारणले त्यसको मूल्य 40-50 हजार भएर मान्छे 10 किता भयो भने राख्छन् ठुल्ठुला लगानीकर्ताहरूले, किन देखाउनलाई मात्रै भएन, मसँग युनिलिभरको सेयर छ भन्नलाई पनि त्यसरी राखेको हुन्छ। मैले तपाईँलाई बोनस सेयरको बारेमा, डिभिडेन्डको बारेमा यही स्लाइडले मैले क्लियर बनाइदिएँ तपाईँहरूलाई। अब बुक भ्यालु त अघि भइसकेको छ। बुक भ्यालु भनेको के हो त? बुक भ्यालु भन्नाले कम्पनीको कुल सम्पत्ति एसेटबाट दायित्व घटाएपछि जति बाँकी रहन्छ त्यो चाहिँ बुक भ्यालु हो। अब प्राइस टु बुक भ्यालु भनेको एक किताको सेयर कति, मूल्य कति भन्ने हुन्छ यहाँ है। यहाँ बुक भ्यालु पर सेयर भनेको छ है, बुक भ्यालु पर सेयर भनेर भनेको छु यहाँ तल फर्मुलामा। सेयर होल्डर्स इक्विटी नेटवर्थलाई अब नम्बर अफ आउटस्ट्यान्डिङ सेयरले डिभाइड गरेपछि एक किताको मूल्य कतिको बढ्न गयो भनेर बुक भ्यालु पर सेयर आइसक्यो हामीले, मोटामोटी पनि त्यही भयो। अब पेड अप क्यापिटल भनेको छ। पेड अप क्यापिटल अघि मैले खोलेको स्लाइडमा पनि थियो। त्यसको पेड अप क्यापिटल भनेको कम्पनीले टोटल लगानीकर्तासँग उठाएको कुल सम्पत्ति हो क्या। यो रकम कम्पनीलाई के त सेयरधनीहरूले ल मेरो पैसा ल लगानी गर भनेर दिएको, कसैले चाहिँ प्रमोटर सेयरको मार्फत दियो होला, कसैले चाहिँ आइपिओ मार्फत दियो होला। त्यो जति गएको रकम थियो त्यो पेड अप भ्यालु हो, त्यो के पेड अप क्यापिटल हो, त्यो नेट भ्यालु होइन नि, नेटवर्थ होइन नि, त्यो चाहिँ त्यो पेड अप भ्यालु हो कि हामीले दिएको। त्यसमा नेटवर्थ त कसरी हुन्छ, उसले कम्पनी चलाउँदा खर्च पनि गइसकेको हुन्छ नि। नेटवर्थ र पेड अप क्यापिटलमा डिफ्रेन्स त्यो छ, यहाँहरूले याद गर्नु होला। मार्केट क्यापिटलाइजेसन भनेको जति सेयर सङ्ख्या छ नि, आज जति सेयर सङ्ख्या छ त्यसलाई आजको अन्तिम क्लोजिङ प्राइस हुँदाखेरिमा कति भएको छ त्यो चाहिँ मार्केट क्यापिटलाइजेसन भनेको हो। अघि मैले नेप्सेको कुरा गरेको थिएँ तपाईँहरूलाई। नेप्सेमा आज मार्केटको क्यापिटलाइजेसन कति भयो, 43 खर्ब समथिङ समथिङको भएछ, 43 खर्ब बढीको भने नि। भने आज सबै स्टक्सको क्लोजिङ प्राइस हुँदाखेरिमा कति सेयर सङ्ख्या थिए सबै क्यालकुलेसन मल्टिप्लाई गरेर जोड्दाखेरिमा नेप्सेको क्यापिटलाइजेसन त्यति आएको। त्यस्तै गरेर हाम्रो हरेक सेक्टरको हुन्छ, हरेक स्क्रिप्टको हुन्छ मार्केट क्यापिटलाइजेसन। अहिले मैले तपाईँहरूलाई लाने चार्टमा त्यो कुरा देखाइन्छ भनेको मेरो लगानीकोमा। एनपिएल भनेको छु, नन पर्फर्मिङ लोन भनेको छ। एनपिएल नन पर्फर्मिङ लोन भनेको चाहिँ बुझ्नुभयो होला। यो बिएफएस छ नि, बिएफआई भनेको ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन भनेको यो आर्थिक कारोबार गर्ने संस्थाहरूको एनपिएल हुन्छन्। बिएफआई भनेको के के त, ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन भनेको commercial bank, Bikas bank, finance, micro finance होइन, इभन यस्तै जुन लगानी इन्भेस्टमेन्ट कम्पनीहरू, यिनीहरू चाहिँ ब्याङ्क, यो बिएफआई ब्याङ्किङ एन्ड फाइनेन्सियल इन्स्टिट्युसनभित्र पर्छ। यिनीहरूको एनपिएल हुन्छ के। एनपिएल भनेको कस्तो भने खराब कर्जा के। खराब कर्जा भनेको हामीले ब्याङ्कले लोन दिन्छ, लोन दिएपछि कुनै पनि क्लाइन्टले त्यो कुनै न त्यसको ब्याज तिर्ने न सामान तिर्ने यस्तो भयो भने त्यो एनपिएल हो।
कहिले कतिलाई एनपिएल मानिन्छ त्यो भन्दा त्यसले ब्याज सावा केही पनि नचलाएको 3 महिनाभन्दा बढी छ भने एनपिएल खराब कर्जामा त्यो वित्तीय संस्थाले सूचीकृत गरेको हुन्छ। अब के हुन्छ, एनपिएल जति धेरै बढी छ त्यति धेरै चाहिँ त्यो वित्तीय संस्थाको कारोबार राम्रो छैन भन्ने कुरो हुन्छ। जति कम छ एनपिएल अवस्था राम्रो छ भन्ने हुन्छ। अब सुरक्षित हुनलाई त्यो हामीले नर्मल्ली एनपिएल कति 2 देखि 3% सम्मलाई हामीले नर्मल एसेट मानिन्छ। त्यो कसको, ब्याङ्किङ एन्ड फाइनेन्सियल इन्स्टिट्युसनहरूको बिएफआई सेक्टरको चाहिँ हामीले 2 देखि 3% खराब कर्जा छ भने त्यसलाई राम्रै मानिन्छ। अब एनपिएलको गणना गर्ने तरिका कसरी भन्दा non performing loan कति छ, त्यसलाई टोटल ऋण कति छ त्यसले डिभाइड गरेर पर्सेन्टेजमा निकाल्दा जे आउँछ त्यो एनपिएल रेसियो आउने हो। यो आउने रिजल्ट चाहिँ 2 देखि 3%सम्म एक्सेप्टेबल, त्योभन्दा माथि भयो भने अलि नराम्रो भनिन्छ। डेप्ट टु इक्विटी रेसियो भनेको कम्पनी कुल ऋणलाई सेयरधनीहरूले इक्विटीसँग तुलना गर्ने अनुपात हो। यो अनुपातको कम्पनीले वित्तीय संरचनामा कतिको ऋण र कतिको इक्विटी छ भन्ने देखाउँछ। कम्पनीको वित्तीय जोखिम मापन गर्न यो सूचक महत्त्वपूर्ण हुन्छ भनेर डेप्ट टु इक्विटीको रेसियो गणना गर्ने तरिका यो हो है। अनि ब्याङ्क तथा वित्तीय संस्थाहरूको के हुन्छ भने एनपिएल हुन्छ, एनपिएल बसिन्छ भन्ने अन्य अरू कम्पनीहरूका फेरि डेप्ट टु इक्विटी हुनसक्छ के है, दिनुपर्ने रकमहरू हुन्छ त्यस्तो। डेप्ट टु इक्विटी रेसियो बढी भयो भने भनेपछि दुईवटा बढी र कम हुँदा कस्तो हुने भन्दाखेरिमा कम्पनीको ऋण अधिक रहेको भन्ने बुझिन्छ। उच्च डेप्ट टु इक्विटी भयो भने चाहिँ, डेप्ट टु इक्विटी भयो भने चाहिँ यो उच्च जोखिमको सङ्केत हो, किनभने कम्पनीले धेरै ऋण लिएको छ, यसलाई तिर्नु पर्दा चुनौती हुन्छ। अब कम डेप्ट टु इक्विटी रेसियो भएको कम्पनीलाई फेरि हामीले के भनिन्छ, कम्पनीको ऋण कम इक्विटी बढी रहेको सङ्केत हुन्छ, जसले कम्पनीको वित्तीय स्थायित्व राम्रो भएको देखाउँछ भन्ने कुरो हो। धेरै डेप्ट टु इक्विटी बढी भएको के, कम भएको के, लाभ र हानि भनेर उच्च अनुपातले कम्पनीलाई फाइदा दिन सक्छ यदि ऋणमा गरिएको लगानीले राम्रो प्रतिफल दियो भने भनेर भन्छ। अब मैले मेरो लगानी खोलिसकेको छु, तपाईँहरूले पनि आफ्नो वेबसाइटमा गएर मेरो लगानी.com भनेर खोल्नुहोस्। अनि यहाँ सर्च आइकन छ, सर्च आइकनमा गएर हजुरलाई जेको स्क्रिप्ट चाहिएको छ, कम्पनी खोल्नु छ, त्यही यहाँ गएर हाल्नुहोस्, AKJCL भनेर हाल्नुहोस्। ल, अब हामीसँग AKJCL company खुलिसक्यो। AKJCL company खुलिसकेपछि आज हामीले फन्डामेन्टल हेरेर कम्पनीमा ट्रेड गर्ने भन्ने कुरा यहाँनिर देखिएको हुन्छ, यहाँबाट बुझ्ने हो। अब कति मैले स्लाइडमा भनेको क्लियर छ, यो त्यहाँ क्यालकुलेसन गर्ने, पर्सेन्टेज निकाल्ने भन्दाखेरिमा कतिलाई फेरि त्यही पनि कन्फ्युज हुनसक्छ है। अब अलिकति क्यालकुलेटरको हिसाब किताबहरू गरिराख्ने बानी परेको केही हुन्न, कतिको छोडिसकेको पनि हुन्छ कि, त्यस कारणले गर्दा फेरि मैले यतातिर ल्याएँ भने यहाँ व्यावहारिक प्र्याक्टिकल रूपमा तपाईँहरूले यहाँनिर हेरेर राम्रोसँग बुझिन्छ। अब AKJCL को यहाँ देखायो। अब सेक्टर यो के हो भन्दा हाइड्रो पावर सेक्टरको हो यो कम्पनी भनेर यसले देखाइको। सेयर आउटस्ट्यान्डिङ कति सेयर छन् भनेर यसले यहाँनिर देखायो। यसको कति सेयर रहेछ नि त AKJCL कम्पनीमा आज 2 करोड किता सेयर छ। 2 करोड किता मार्केट प्राइस भनेको आज यसको के छ त, आज यसको मार्केट प्राइस भनेको 186 रुपियाँ 90 पैसामा बन्द भएको है। आज यहाँनिर आज के छ, रातो क्यान्डल बन्या छ, यता हरियो देखाएको छ, बढिया रहेछ, क्यान्डल रातो छ हो। यस्ता कुराहरू हुन्छ नै। यो किन भएको भने मैले तपाईँलाई अस्ति सुरुको दिनमा भनेको थिएँ, यो ओपनिङ प्राइसले म्याटर गर्छ यसलाई भने नि, प्रि ओपनिङ सेसनले के, हिजो क्लोजिङ भएकोबाट प्रि ओपनिङ हो, त्यस कारणले गर्दा यहाँ रातो क्यान्डल हो भने यता हरियो भएको हो। अनि प्राइस चेन्ज भनेको आज पर्सेन्टेज चेन्ज भनेको आज 186 रुपियाँ 90 पैसामा क्लोज हुँदाखेरिमा यो चाहिँ कति 0.11%ले यो बढाएर रहेछ। लास्ट ट्रेडेड कहिले कारोबार भएको भन्दा आज 2 बजेर 59 मिनट 59 सेकेन्डमा 1 सेकेन्ड अगाडिमा लास्ट कारोबार भएर रहेछ यो। अब यसको 52 हप्तामा हाई र लो कति छ हामीले यहाँ पनि हेर्न सकिन्छ। 52 हप्तामा यसको सबभन्दा हाई भनेको 233 रुपियाँ 50 पैसा पुगेको थियो। अनि 52 हप्तामा सबभन्दा लो भनेको 172 रुपियाँ 90 पैसा। हामी 52 हप्तामा 172 रुपियाँ 90 पैसा पाएको नजिकतिरको मूल्यमा आज यसको प्राइस छ होइन, नजिकतिर छ नि माथितिर भन्दा त, भनेको हामी यहाँ सेफ साइड छौँ भनेर हामीले हेर्न सक्यौँ यहाँबाट होइन। तल्लो लेभलमा छ, कहिले कहिले यो मूल्य 52 हप्ताको लो भन्दा पनि तलतिर पनि कहिले कहिले आएको हुन्छ, त्यस्तो अवस्था हामीलाई अलिकति सेफ्टी नै हुन्छ। र 120 दिनको एभरेज हेर्दाखेरिमा 179 रुपियाँ 89 रुपियाँ 34 पैसा 120 दिनको एभरेज।
त्यो हिसाबले हामीले आज सस्तै पाइयो नि त। ल हेर्नुहोस् त, 186 रुपियाँ 90 पैसा। यस्तो कुरा पनि हेरेर ट्रेड गर्नु पर्यो। यो पनि हामी सेफ साइड हुने एउटा अवस्था भयो है। 1 इयर यिल्ड भनेको छ। 1 इयर यिल्ड भनेको यसले एक वर्षमा कति चाहिँ दियो भन्ने हो। यसमा माइनसमा छ, माइनसमा भनेको यसको अर्थ के हो? यसले दिनै सकेको रहेछ, यसको इपिएस नै माइनसमा छ। 1 इयर भनेको त अहिले आर्थिक असारसम्म उतातिरको कुरा हो नि त। अहिले त इपिएस यसको कति छ? अहिले त राम्रो रहेछ। यो भनेको यो 82-83 आर्थिक वर्षको पहिलो Q1 भनेको फर्स्ट क्वार्टर भनेको यो साउन भदौ असोजसम्ममा त 5.78% यसले चाहिँ इपिएस रहेछ। यो यसको त्योभन्दा अगाडि नेगेटिभ त्यो आर्थिक वर्ष 2000 कति त 82 सुरुभन्दा अगाडि क्या असारभन्दा अगाडितिरको यसको इपिएस माइनस भएर यसको 1 इयर यिल्ड पनि माइनसमा आएको। तर हामीले 1 इयर यिल्डको हिसाबमा ट्रेड लिने भने 1 इयर, यो 1 इयर यिल्डले हामीलाई झोक्याउँछ। पहिला राम्रो भएको भने अर्को वर्ष नराम्रो हुन सक्छ, अर्को वर्ष राम्रो भएको भने नेक्स्ट इयर नराम्रो हुन सक्छ, किनभने इपिएस माइनसमा आइदिने बित्तिकै यस्तो हुन्छ। यो हाइड्रो पावर सेक्टरका धेरै कम्पनीहरूको इपिएस माइनसमा हुन्छ नि, त्यस कारणले गर्दा 1 इयर यिल्ड माइनसमा आइदिने हो। अनि यो इपिएस भनेको अर्निङ पर सेयर, यो त बुझिहाल्नुभयो, भनेको एक किताले अहिले यसको चाहिँ कहिले हो त यो भदौ असोज सनको त्यो पहिलो त्रैमासको रिपोर्ट अनुसार चाहिँ फर्स्ट टर्मिनल रिपोर्ट अनुसार यसको चाहिँ एक किता सेयरमा लगानी गर्दा 5 रुपियाँ 78 पैसा पाएको भनेको अर्निङ पर सेयर यसरी भनेको यसलाई। P ratio, price to earning ratio भनेको अब यो त 1 रुपियाँ लगानी गर्न लगानीकर्ता कति तिर्न तयार छन् भनेको है। यसमा 32 रुपियाँ 34 पैसा, 1 रुपियाँ कमाउनलाई यसमा हामीले 32 रुपियाँ 34 पैसा हामीले लगानी गर्न तयारी भएको भनेर देखिएको यसमा चाहिँ है। अब बुक भ्यालु भनेको छ, बुक भ्यालु भनेको यसको मार्केटमा जतिसुकै जाओस्, चाहे 180 होस्, 186 होस् अथवा 200 होस्, 500 होस् न, जतिसुकै भए पनि यसको बुक भ्यालु भनेको यो 91 रुपियाँ 95 पैसा हो है, 91 रुपियाँ 95 पैसा हो यसको बुक भ्यालु। अब यो कम्पनीको अवस्था कसरी बुझियो त भने चाहिँ जस्तो यो कम्पनीको मूल्य आज कति थियो, 186 रुपियाँ 90 पैसा थियो। अब यो कम्पनी डिसमिस भयो, सधैँ सपोज डुब्यो है, डुब्यो भनेको यसको के दिनुपर्ने ऋणहरू होलान्, सम्पत्ति उठ्नुपर्ने सम्पत्तिहरू होलान् है, छ केही एसेटहरू छन् बेच्ने पनि आउँछन् पैसाहरू होइन भने त्यो कम्पनी बेचेर यसको सेकेन्डरी मूल्यमा बजार जतिसुकै जाओस् मतलब भएन। त्यतिखेर के हुनु, कम्पनी डुब्यो भने त राज्यले लिन पऱ्यो नि त, हो, नियामक उसले चाहिँ त्यसलाई लिन पऱ्यो नि त। लिने भनेको लिएर त त्यसपछि के त सेयर होल्डर हो, हामीले सेकेन्ड्रीमा जतिमा हालेर किने पनि त्यो नियामक निकायले राज्यले लियो भने यसले हामीले पाउने भनेको प्राइस टु बुक भ्यालु भनेको हो 91 रुपियाँ 95 पैसाका दरले हामीले पाउने हो है, यदि कम्पनी कोल्याप्स भयो भने। अब पिबिभी भने यो प्राइस टु बुक भ्यालु भनेको आज यसको बुक भ्यालु कति छ, यति छ 91 रुपियाँ 95 पैसा। मार्केट प्राइस भनेको कति छ त 186 रुपियाँ 90 पैसा छ नि त। पिबिभी भनेको आज बुक भ्यालु यति र आजको लास्ट रेट प्राइस यति हुँदाखेरिमा यो 2.03% गुणाले चाहिँ यो महँगो छ भनेको, यति महँगो छ भनेको। नर्मली सेकेन्डरीमा तिन गुणासम्म, 3 टाइम्ससम्म चाहिँ नर्मल एसेट मानिन्छ, त्योभन्दा बढी भयो भने अलिक ओभर भ्यालुड भयो कि भन्ने हुन्छ है, 2.03 छ भन्ने हुन्छ। तपाईँहरूले हामीले ट्रेड गर्ने बेलामा यस्तोमा ट्रेड गऱ्यो भने के हुन्छ त्यो हेरेर हामी अलिक सेफ साइड भइन्छ। अब तपाईँको डिभिडेन्ड यसले दिएको छैन, बोनस दिएको छैन होइन, राइट सेयर इस्यु गरिसकेको रहेछ होइन, यो कहिले त 81-82मै गरेको रहेछ राइट सेयर इस्यु। अब यो 30 दिनको एभरेज भोल्युम चाहिँ यति आएको रहेछ, 30 दिनमा एभरेजमा भोल्युम एक दिनमा यति आएको भन्ने हो। यो चाहिँ मार्केट क्यापिटलाइजेसन भनेको यहाँनिर आइसक्यो मार्केट क्यापिटलाइजेसन। अब यो छ त आज यसको मूल्य कतिमा बन्द भएको 186 रुपियाँ 90 पैसामा। त्यसमा लिस्टेड कतिवटा सेयर छन् त, अब 2 करोड किता सेयर छन्, त्यसलाई क्यालकुलेसन गर्दा यसको मूल्य बुक मार्केट क्यापिटलाइजेसन यति भएको, आज यसको मूल्य बजार क्लोज हुँदा यतिमा छ मार्केट क्यापिटलाइजेसन भएको हो यो चाहिँ। अब यहाँबाट हजुरले यो कुरा बुझ्नुभयो होला। अब यहाँ पनि अथवा स्लाइडमा जानुभयो भने पनि तपाईँहरूको मैले जिज्ञासा लिन्छु। अब त्यो जानुभन्दा अगाडि कुनै पनि कम्पनीमा हामीले स्टक छ, ट्रेडिङ गरिन्छ, अनि यावत कुराहरू इन्भेस्ट गरिन्छ, ट्रेडिङ गरिन्छ भने पनि कम्पनीको यसरी उसको व्यक्तिगत वेबसाइट खोलेर पनि हामीले हेर्न सकिन्छ। यसको अनाउन्समेन्ट यहाँ भएको कति आधिकारिक हुन्छ अथवा एकेजेसिएलकै पेजमा गएर हेर्न सकिन्छ। यहाँ अनाउन्समेन्ट हेऱ्यो भने यहाँनिर राखिदिएको छ, त्यहाँ गएर क्लिक गर्नुहोस्। यसो आँखो खोला जलविद्युत company limited has publish its provisional financial statement of for the first quarter पहिलो के छ 82-83 फाइनेन्सियल फिस्कल इयरको चाहिँ के भनेको छ त, फर्स्ट क्वार्टरको यसले के गर्यो त, रिपोर्ट चाहिँ यसले पब्लिस गर्यो भनेर भनेको छ। यसै गरी यसको सूचना के के अनाउन्समेन्ट गरेको छ सबै हेर्ने। नोभेम्बर 15मा गरेको रहेछ, अगस्त 5मा। हो यहाँ भएका नोटिसहरू के थियो त, चार्टमा हाम्रो यसो टेक्निकल चार्टमा हाल्दाखेरिमा यहाँ आएको हुन्थ्यो नि पहिला, ए के आयो सर हजुरको यस्तो यस्तो देखिएन भन्नुहुन्थ्यो नि। यस्ता नोटिसहरू यिनीहरूले त्यहाँ राखिदिन्छ पनि है। एकेजिसिएलको मैले चार्ट खोलेँ, कहाँ नेप्से अल्फाकोमा खोलेँ, ए अनि खुल्दैछ एकछिन। अनि यहाँनिर ई आयो, ई आयो नि, हो यस्तो आएको भनेको यो यसले यहाँको चार्टमा देखाइदिएको छ कि एकेजिसिएलमा हेर्नुहोस् त, यहाँ माउस लाने बित्तिकै फिस्कल इयर एफआई भनेको फिस्कल इयर 82-83को Q1को इपिएस 5.78 भनेर यहाँ यी माउस लाँदा देखियो नि, हो त्यो रिपोर्ट यसले यहाँ अनाउन्समेन्टमा गरेको हुन्छ। कहिले हो त्यो? नोभेम्बर 5मा यसले अनाउन्स गरेको रहेछ। त्यो रिपोर्ट यहाँ यी सूचना राखेर यसरी राखिदिएको हुन्छ। यसले चाहिँ नोभेम्बर यसको 2 दिन पछाडि चाहिँ एक दिन पछाडि यसले सूचना यहाँ जारी राखेको रहेछ। त्यही यहाँ आएपछि यसले नोटिस ई भनेर यसरी आइदिएको हो क्या। यसरी हेर्न सकिन्छ हामीले कम्पनी। यो हेर्नु भनेको कम्पनीको फन्डामेन्टल हेर्नु भनेको यो रेसियो एनालाइसिस गर्ने मात्र नभएर यावत कुराहरू हेर्ने हो। यो कम्पनी सम्बन्धीका न्युजहरू हेर्ने भने यहाँ क्लिक गरेर हेर्नुहोस्, न्युजबाट विद्युत बिक्री आम्दानी घटेपछि आफूलाई जलविद्युतको नाफा बढ्यो भनेको छ। हजुरलाई के न्युज चाहिएको छ सबै हेर्ने। यो प्राइस हिस्ट्री हेर्नु पऱ्यो भने यहाँ गएर हेर्ने, क्लिक गर्नुहोस्, डेट अनुसार क्यालेन्डर आउँछ, कहिलेको हेर्नु पऱ्यो त्यहाँबाट हेर्न सकिन्छ। यहाँ हामीले यहाँ देखाइदिन्छ। अब यसको फ्लोर सिट कुन डेटमा कुन ब्रोकरले कति किनेको कसले बेचेको भन्ने कुरो यहाँबाट देखाइयो। अनि एजिएम साधारण सभा सम्बन्धी होइन, अनि क्वार्टरली रिपोर्ट भनेको छ, यहाँनिर यसरी जाने भयो। यसको क्वार्टर रिपोर्टै हेर्नुहोस्, तपाईँलाई यदि अडिट रिपोर्ट हेर्न आउने यस्तो यस्तो छ भने यहाँ यो कहिलेको हो भनेर देखाएको छ, यहाँनिर हेर्न सकियो। अनि टेन्डर अप्सनहरू, त्यसले टेन्डर कहिले निकाले, डिभिडेन्ड कहिले कहिले दिएको छ, डिभिडेन्ड हिस्ट्री त्यसको माथि छैन भनिसक्यो, यहाँ छँदै छैन, राइट सेयर दिएको रहेछ। यसरी यस्ता विभिन्न इस्युहरू यहाँबाट हेर्न सकिन्छ। अब हजुरले आजको मैले स्लाइडमा प्रेजेन्टेसन गरेको त्यो स्लाइडको प्रेजेन्टेसन अनि तपाईँको यहाँनिर मैले अहिले यसको फन्डामेन्टल हिस्ट्री देखाएको छ, यसको बारेमा के बुझ्नु छ भने भन्नुहोला, मैले तपाईँहरूलाई क्लियर बनाइदिन्छु।